तत्कालीन अन्तरिम संविधान 2063 को मर्म अनुरूप 2064 सालमा निजामती सेवा ऐन 2049मा दोस्रो संशोधन गरी विपन्न र सीमान्तकृत वर्गको लागि 45% आरक्षण सिटको व्यवस्था गरियो। नेपालको संविधान 2072ले राज्यका निर्देशक सिद्धान्तमा पनि समावेशीकरण र समानुपातिक सहभागितालाई आत्मसात गर्यो। आर्थिक र सामाजिक रूपमा पछाडि परेका महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको वर्ग र क्षेत्रलाई निश्चित कोटा छुट्याउने र हरेक अवसरमा उनीहरूको सहभागिता सुनिश्चित गराउने व्यवस्था गरियो। लोकसेवाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2064-65 देखि 2075-76 सम्ममा समावेशी कोटा मार्फत 21,546 जनाले अवसर पाए। 2064-65 देखि 2075-76 सम्ममा समावेशी विज्ञापनबाट निजामती सेवामा प्रवेश गर्नेको संख्या महिला 7,331 जना, आदिवासी जनजाति 5,754 जना, मधेसी 4,721 जना, दलित 1,971 जना, अपाङ्ग 996 जना, पिछडिएको क्षेत्र 773 जना, जम्मा 21,546 जना। तर यस्तो अवसरमा त्यही वर्ग र समुदायका केही टाठाबाठा र सम्पन्न व्यक्तिले मात्र लाभ उठाएको पाइन्छ। अझै क्षमता र योग्यता भन्दा पनि कोटाको आधारमा कतिपय संवेदनशील क्षेत्रमा कर्मचारी भर्ती गर्दा कमजोर व्यक्ति छानिने र सेवा प्रवाह प्रभावकारी नहुने टिप्पणी र गुनासो पनि आउन थालेका छन्। त्यसैले सकारात्मक विभेद भनिएको आरक्षणले लक्षित समुदायलाई लाभभन्दा पनि विकृति बढाएकाले त्यसलाई हटाउनु पर्ने कतिपय विज्ञहरूको तर्क छ।
जसको लागि यो कार्यक्रमहरू सञ्चालन गरिएको हो तिनीहरूभन्दा टाठाबाठा मान्छेहरूले दोहोरो तेहोरो प्रमोसन लिएको, अब महिलाहरूले जाने यो जाने जनजातिको नाउँमा अर्को जनजातिसित विवाह गर्दाखेरि पनि जाने आफू त्योमाको हो भनेर माथिल्लो जनजाति भनाउँदाहरूले पनि फाइदा लिएको त्यस्तो चाहिँ प्रशस्त देखियो। त्यस परिप्रेक्ष्यमा हेर्दाखेरि अब यसलाई निरन्तरता दिनुको आवश्यक औचित्य मैले देख्दिनँ।
समावेशीकरणले निम्न वर्ग र समुदायलाई अवसर त दियो, त्योसँगै योग्यहरूका लागि अवसरमा दायरा साँगुरो बनाइदियो, जसको परिणाम प्रतिभा पलायन र कार्यक्षमतामा ह्रास महसुस समेत गर्न थालिएको छ। समावेशीकरणको वकालत गर्नेहरू विपन्न र लक्षित वर्गको जीवनस्तरमा तात्विक फेरबदल नआएसम्म समावेशी कोटा कायम रहनुपर्ने धारणा राख्ने गर्छन्।
सम्पन्न अलि टाठाबाठा समूहहरू त्यही वर्ग त्यही जातिको मात्रै चाहिँ हालिमुहाली गर्ने स्थिति चाहिँ अहिले भर्खरै चाहिँ त्यस्तो किसिमको स्थितिलाई चाहिँ बनाउनु हुँदैन। तलबाट पनि आउने एउटा चरणमा पुगिसकेपछि त्यसको चाहिँ पुनरावलोकन अलि धेरै पछि होला। अहिले भर्खरै हामीले चाहिँ आरक्षणलाई चाहिँ अझै चाहिँ केही समय यसलाई चाहिँ सुनिश्चितै गरेर जानुपर्छ।
निजामती सेवा ऐन 2049 को उपदफा 11मा प्रत्येक 10-10 वर्षमा समावेशी कार्यक्रम पुनरावलोकन गर्नुपर्ने उल्लेख छ, तर त्यसलाई परिमार्जित र व्यवस्थित गर्ने कार्यमा चासो दिएको देखिँदैन। समावेशीकरणको नीति आफैमा नराम्रो होइन, तर त्यसले निम्त्याउने व्यथितिको विषयमा भने राज्यको ध्यान जानु आवश्यक छ। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।